नमस्कार विद्यार्थी साथीहरू, आज हामी एडभान्स डाटाबेस विषयको एकदमै महत्त्वपूर्ण प्रश्न "What are triggers, what are the uses of triggers" बारेमा बुझ्नेछौँ। सबैभन्दा पहिले ट्रिगर भनेको के हो? ट्रिगर भनेको डेटाबेसभित्रको एउटा स्टोर्ड प्रोसिडर हो, जुन कुनै इभेन्ट जस्तै इन्सर्ट, अपडेट वा डिलिट हुँदा अटोमेटिक रूपमा चल्ने कार्य हो। यसलाई डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS ले स्वचालित रूपमा एक्जिक्युट गर्छ। ट्रिगरलाई डाटाबेस एडमिनिस्ट्रेटर DBA ले डिफाइन गर्छ ताकि सिस्टमभित्रमा कामहरू अटोमेसन र कन्सिस्टेन्सीका साथ चलुन्। ट्रिगर प्रयोग गर्ने डेटाबेसलाई एक्टिभ डेटाबेस पनि भनिन्छ।
अब यसको 10वटा मुख्य उपयोगहरू छोटकरीमा बुझौँ।
नम्बर 1, इन्फोर्सिङ बिजनेस रुल्स। ट्रिगरले नियमहरू अटोमेटिक रूपमा लागू गर्छ। उदाहरण, 20% भन्दा बढी डिस्काउन्ट भए इन्सर्ट रोक्ने। नम्बर 2, मेन्टेनिङ डाटा इन्टिग्रिटी। ट्रिगरले सम्बन्धित टेबलहरूमा कन्सिस्टेन्सी राख्छ। उदाहरण, कस्टमर डिलिट हुँदा उसको अर्डर पनि डिलिट हुने। नम्बर 3, अडिटिङ एन्ड लगिङ। ट्रिगरले डाटा परिवर्तनको रेकर्ड राख्छ। उदाहरण, कर्मचारीको तलब परिवर्तन भए लग टेबलमा लेख्ने। नम्बर 4, अटोमेटिङ सिस्टम टास्क। ट्रिगरले अटोमेटिक टास्क सञ्चालन गर्छ। उदाहरण, नयाँ टिकट आयो भने इमेल पठाउने। नम्बर 5, प्रिभेन्टिङ इनभ्यालिड ट्रान्जेक्सन। ट्रिगरले गलत ट्रान्जेक्सन रोक्छ। उदाहरण, ब्याङ्कमा पैसा नहुँदा विड्रल रोक्ने। नम्बर 6, टेलिकम्युनिकेसन्स। नेटवर्कको समस्या देखिए ट्रिगरले अलर्ट दिन्छ। उदाहरण, कल ड्रप रेट बढी भयो भने नोटिफिकेसन पठाउने। नम्बर 7, फाइनेन्स। स्टक मार्केट वा ब्याङ्किङमा अटोमेटिक प्रतिक्रिया दिने प्रयोग हुन्छ। उदाहरण, सेयर मूल्य घटेपछि अटो सेल गर्ने। नम्बर 8, हेल्थ केयर। रोगीको डेटा अटोमेटिक रूपमा मोनिटर गर्न। उदाहरण, पेसेन्टको BP बढे भने डाक्टरलाई अलर्ट पठाउने। Number 9, air traffic control. Flight safety सुनिश्चित गर्न। उदाहरण, दुई विमान नजिक आए भने कन्ट्रोल टावरलाई चेतावनी दिने। Number 10, inventory management. Stock control गर्न मद्दत गर्छ। उदाहरण, आइटम 10 भन्दा कम भए ट्रिगरले रेकर्ड अलर्ट दिने। कन्क्लुजन, ट्रिगरले डाटाबेसलाई स्मार्ट र एक्टिभ बनाउँछ। यो सिस्टमलाई अटोमेटिक, सुरक्षित र इरोर फ्री राख्न मद्दत गर्छ। त्यसैले ट्रिगर्स आधुनिक डाटाबेसको ब्याकबोन जस्तै हुन्, जहाँ म्यानुअल काम नगरी सिस्टम आफै निर्णय लिन्छ र काम गर्छ। That's all for today, signing off.